एक क्षणको लागि यो कल्पना गर्नुहोस् कि ब्रह्माण्ड एक विशाल महासागर जस्तै हो र तपाईँ एक जहाज जसले यसको अन्तहीन छालहरूमा यात्रा गरिरहनु भएको छ। प्रत्येक दिन तपाईँ आफ्नो पाल सेट गर्नुहुन्छ, आफ्नो मार्ग चार्ट गर्नुहुन्छ र अन्जान दिशातर्फ अगाडि बढ्नुहुन्छ। तर यहाँ प्रश्न छ, के तपाईँ केवल बहिरहनु भएको छ वा तपाईँ आफ्नो जहाजलाई सबैभन्दा अद्भुत गन्तव्यहरूतर्फ डोराइरहनु भएको छ? के तपाईँ लहरहरूले आफूलाई मनपर्ने ठाउँमा धकेल्न दिइरहनु भएको छ वा तपाईँ ब्रह्माण्डलाई यसले कति राम्रो हुन्छ भनेर देखाउन सोधिरहनु भएको छ? सत्य कुरा के हो भने ब्रह्माण्ड सम्भावनाहरूले भरिएको छ। सम्भावनाहरू जुन तिनीहरूको लागि खुल्ने पर्खाइमा छन्, जसले सपना देख्न हिम्मत गर्छन्, सोध्न हिम्मत गर्छन् र विश्वास गर्न हिम्मत गर्छन्। र आज म तपाईँहरूसँग ठिक त्यस बारेमा कुरा गर्न चाहन्छु, कसरी तपाईँ आफ्नो जीवनको सम्पूर्ण सम्भावनाहरूलाई अनलक गर्न सक्नुहुन्छ, विश्वास, कार्य र यो कति राम्रो हुन सक्छ भन्ने दृढ सङ्कल्पलाई अँगालेर। ब्रह्माण्ड, मलाई देखाऊ कि यो कति राम्रो हुन्छ, कति शक्तिशाली घोषणा। आशा, जिज्ञासा र अगाडि रहेको सम्भावनाहरूमा अडिग विश्वासले भरिएको एक अभिव्यक्ति। यो याद दिलाउँछ कि ब्रह्माण्ड विशाल छ, अप्रयुक्त सम्भावनाहरूले भरिएको छ र हाम्रो पक्षमा षड्यन्त्र गर्न तयार छ, यदि हामीले मात्र सोध्न सक्यौँ भने, यदि हामीले मात्र विश्वास गर्न सक्यौँ भने। कल्पना गर्नुहोस् कि हरेक दिन यस सोचाइसँगै उठ्नुहुन्छ। अन्जान कुरासँग डराउनुको सट्टा हामी त्यसलाई स्वागत गर्छौँ। चुनौतीहरूको डर गर्नुको सट्टा हामी त्यसलाई अँगाल्छौँ, किनभने गहिराइमा हामीलाई थाहा छ कि प्रत्येक चुनौती, प्रत्येक बाधा, प्रत्येक असफलता ब्रह्माण्डले हामीलाई यो कति राम्रो हुन्छ भनेर देखाउने अर्को अवसर मात्र हो। सोच्नुहोस् त, जब जीवनले तपाईँसँग केही फ्याँक्छ, तपाईँसँग दुईवटा विकल्प हुन्छ। तपाईँले त्यसले तपाईँलाई तोड्न दिन सक्नुहुन्छ वा त्यसले तपाईँलाई निर्माण गर्न दिन सक्नुहुन्छ। तपाईँलाई त्यसले तितो बनाउन दिन सक्नुहुन्छ वा त्यसले तपाईँलाई अझ राम्रो बनाउन दिन सक्नुहुन्छ। र जब तपाईँ उठ्न, जित्न, जे भए पनि अगाडि बढ्न छनौट गर्नुहुन्छ, तपाईँले ब्रह्माण्डलाई यसको सबैभन्दा राम्रो पक्ष देखाउनको मौका दिनुहुन्छ। यो केवल अन्धो आशावादको कुरा होइन, यो गहिरो अटल विश्वासको कुरा हो कि जे भए पनि तपाईँसँग कुनै पनि परिस्थितिलाई राम्रो, अर्थपूर्ण र तपाईँलाई अघि बढाउने चिजमा परिवर्तन गर्ने शक्ति, सहनशीलता र क्षमता छ। तर कुरा यो हो कि ब्रह्माण्डले क्रियालाई प्रतिक्रिया दिन्छ। केवल राम्रोको आशा गर्नु पर्याप्त छैन। तपाईँ त्यसका लागि काम गर्न इच्छुक हुनुपर्छ। तपाईँले कदमहरू चाल्नुपर्छ, कार्यहरू गर्नुपर्छ र प्रयास गर्नुपर्छ। किनकि जब तपाईँ विश्वासलाई कार्यसँग जोड्नुहुन्छ, त्यतिखेर नै जादु हुन्छ। त्यतिखेर नै ढोकाहरू खुल्न थाल्छन्, अवसरहरू देखिन थाल्छन् र जीवन तपाईँले कहिल्यै सोचेको भन्दा फरक तरिकामा अगाडि बढ्न थाल्छ। त्यसैले आज म तपाईँलाई पहिलो कदम उठाउन चुनौती दिन्छु। तपाईँले जे कुरा टार्दै आउनुभएको छ, तपाईँले पन्छ्याउन डराउनु भएको सपना जेसुकै होस्, अहिले सुरु गर्नुहोस्, आजै सुरु गर्नुहोस्। विश्वास गर्नुहोस् कि ब्रह्माण्ड तपाईँलाई आधा बाटोमा भेट्न तयार छ, तर मात्र तपाईँ विश्वासको यो कदम उठाउन इच्छुक हुनुहुन्छ भने। आफैलाई सोध्नुहोस्, के हुन्छ यदि मैले सधैँ चाहेको सबै डरको अर्को पाटोमा छ भने? के हुन्छ यदि ब्रह्माण्ड मबाट त्यो पहिलो कदम चाल्न पर्खिरहेको छ, मलाई देखाउन कति राम्रो हुन सक्छ भनेर? के हुन्छ यदि मैले सधैँ सपनामा देखेको महानता मेरो पहुँचमा छ र मैले गर्नुपर्ने भनेको मेरो हात फैलाएर त्यसलाई समात्नु मात्र हो? सही क्षणको प्रतीक्षा नगर्नुहोस्, यो अस्तित्वमा छैन। सबै कुरा ठिक हुने क्षणको प्रतीक्षा नगर्नुहोस्, यो कहिले हुँदैन। बरु विश्वास गर्नुहोस् कि ब्रह्माण्ड तपाईँको साथमा छ। विश्वास गर्नुहोस् कि तपाईँले चाल्ने हरेक कदमले तपाईँलाई सधैँ सपना देखेको जीवनको नजिक पुर्याउँदैछ। त्यसैले अघि बढ्नुहोस्, ब्रह्माण्ड हामीलाई देखाउनुहोस् कि यो कति राम्रो हुन सक्छ। हामी तयार छौँ। र याद राख्नुहोस्, यो यात्रा केवल गन्तव्यको बारेमा होइन, यो तपाईँको यात्राक्रममा बन्ने व्यक्तिको बारेमा हो। यो तपाईँले पत्ता लगाउने शक्ति, सिक्ने पाठहरू र साना र ठुला विजयहरूको बारेमा हो जुन तपाईँले प्राप्त गर्नुहुन्छ। हरेक अगाडि बढाइएका कदम, हरेक जितेका चुनौतीहरू, हरेक सामना गरिएका डर तपाईँको सहनशीलता, दृढता र अडिग आत्माको प्रमाण हो।
त्यसैले आजलाई हामी ब्रह्माण्डबाट बढी माग्न थाल्ने दिन बनाऊ। आजलाई हामी हाम्रो आफ्नै सम्भावनामा, हाम्रो आफ्नै शक्तिमा र हामी चाहेको जीवन सिर्जना गर्ने क्षमतामा विश्वास गर्न थाल्ने दिन बनाऊ। किनकि जब हामी यो गर्छौँ, ब्रह्माण्डले प्रतिक्रिया दिनेछ। यो हामीलाई भेट्न उठ्नेछ, हामीलाई समर्थन गर्नेछ र यो कतिको राम्रो हुन सक्छ भनेर देखाउनेछ। समाप्त गर्नु अघि म तपाईँलाई याद दिलाउन चाहन्छु कि जिज्ञासु रहनुहोस्, उत्साही रहनुहोस् र जीवनले प्रदान गर्ने अनन्त सम्भावनाहरूप्रति खुला रहनुहोस्। ब्रह्माण्डसँग तपाईँको लागि धेरै कुरा छ, तर तपाईँले त्यसलाई पछ्याउन इच्छुक हुनुपर्छ। ब्रह्माण्डलाई सोध्नुहोस् कि यो कति राम्रो हुन सक्छ भनेर देखाउन र त्यसपछि सो दृष्टिलाई वास्तविकता बनाउने आवश्यक कदमहरू चाल्नुहोस्। आज मसँग सामेल हुनुभएकोमा धेरै धन्यवाद। याद गर्नुहोस्, तपाईँको यात्रा केवल सुरु हुँदैछ र हरेक अगाडि बढाएको कदम तपाईँले सधैँ सपना देखेको जीवनको नजिक ल्याउँछ। यदि यो सन्देशले तपाईँलाई छोयो भने यसलाई आफ्नो लागि मात्र नराख्नुहोस्। यो सुन्न आवश्यक भएको व्यक्तिसँग साझा गरिदिनुहोला। यस ऊर्जालाई टाढा टाढासम्म फैलाउन मद्दत गरौँ। यदि तपाईँले यो प्रेरणादायक पाउनुभयो भने यो भिडियोलाई लाइक गरिदिनुहोला। यसले वास्तवमा बढी मानिसहरूले यो सन्देश फेला पार्न मद्दत गर्दछ। र यदि तपाईँले अझै गर्नुभएको छैन भने यस्तै शक्तिशाली सामग्रीको लागि च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। त्यो बेल आइकन थिचिदिनुहोला ताकि तपाईँ कहिल्यै अपलोड मिस नगर्नुहोस्। आउनुहोस्, हामी यो यात्रा एकसाथ जारी राखौँ, सिक्दै, बढ्दै र एक अर्कालाई नयाँ उचाइमा पुर्याउँदै। अगाडिको बाटो लामो हुन सक्छ, तर यो यात्रा गर्न लायक बाटो हो र यसले हामीलाई कहाँ लैजान्छ भनेर हेर्न उत्साहित छु। त्यसो भए अर्को पटकसम्म विश्वास गरिरहनुहोस्, कार्य गरिरहनुहोस् र महानताको लागि प्रयास गरिरहनुहोस्। अर्को भिडियोमा भेटौँला र सधैँ जस्तै हेरिदिनु भएकोमा धन्यवाद।